प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, टेक्सासबाट पाल्नुभएका प्रभातज्यू, हाम्रो दुई पाहुनाहरू र उपस्थित साथीहरू, नेपाली साहित्य समाज 16मा स्थापना भएको हो, तर ज्यादै गति लिएन। त्यसैले अलिअलि प्रोग्राम त हामीले दिएका छौँ, तयार गरेका थियौँ। त्यसैले अहिले यसपालि एकदम नयाँ युवा धेरै राम्रो गर्नुहुन्छ भन्ने हामीले आशा लिएर छानेका छौँ। सायद नेपाली साहित्य उहाँले सफल पारेर विकास गर्नु होला भन्ने म पूर्ण आशामा छु। म पनि धेरै लेख त लेख्दिनँ, तर एक दुईवटा लेखेको म वाचन गर्न चाहन्छु। म नदीमा आँसु देख्छु, म नदीमा आँसु देख्छु, माटोको सुगन्ध सुक्छु, देशको विरही गीतमा जीवनको दुःख गाउँछु। एउटा म झापामा बस्दाखेरि एउटा कविता लेखेको थिएँ 50 सालमा, धेरै अगाडिको। एउटा मेरो वर्तमान, निल्न र ओकल्न नसकेको मेरो वर्तमान, निल्न र ओकल्न नसकेको मेरो वर्तमान, बिहानै प्रकाशसित ठक्कर खाँदै मेरो कोठाभित्र हतार हतार पसी मलाई बिउझन खोज्छ। म झलास्स बिउझन्छु र सोध्छु, मेरो पीडा सुरु भइसकेको हुन्छ। दिनभरि म अभावहरूसित लड्छु, राति पीडा अँगाली सुत्छु। पीडा अभाव हो, अभाव गरिबी, गरिबी हार। पीडा अभाव गरिबीको, पीडा अभाव हो, अभाव गरिबी, गरिबी हार। पीडा अभाव र गरिबीको एउटा तमसो वर्तमान जो ऋणी भई जान्छ सधैँ। दुई तिनवटा हाइकु छ, टाइम छैन भन्दै हुनुहुन्थ्यो। बिहानी मैले चुम्बन गर्दा, बिहानी चिया मैले चुम्बन गर्दा मुसो काँस चिया।
दामी दामी दामी।
मेलन्ची कथा जिउँदो भ्रष्ट व्यथा मसानगन्ध।
दामी।
उम्लो रगत यसपालि सबैको बार लगाउँ, अब बारै लगाउन के काट्ने। सदियौँदेखि लिम्पिया लिपु काली सुगौली सन्धि
सही हो।
जिउँदो प्रमाण छ भने सुगौली सन्धिको जिउँदो प्रमाण छ। बादलभित्र आँसुको पोखरीमा कोशी गण्डकी। धन्यवाद।
धेरै राम्रो, धेरै राम्रो।